जुन यो तिम्रो एउटा अवेरनेस छ रिगार्डिङ कि पोलिटिक्स कस्तो भइरहेको छ र भोलि गएर कस्तो हुनसक्छ र मलाई रिग्रेट हुन्छ भन्ने जुन अघि स्टेटमेन्ट दियो, त्यो नेपालको इन जेनरल पोलिटिक्स हेरेर नै हो?
नै, नेपालको इन जेनरल पोलिटिक्सलाई मैले राम्ररी समीक्षा गर्न सक्छु जस्तो लाग्दैन, किनकि मैले एउटा सानो बबलमा बसेर होइन नेपालको पोलिटिक्स यस्तो भनेर ठेकुवाको साथ चाहिँ मैले भन्न सक्दिनँ अब्जर्भेसन नगरिकन। एउटा आरएफके भन्ने एउटा मान्छे हुनुहुन्छ, जोन एफ केनेडीको भाइ, उहाँको एउटा रिपल अफ होप भन्ने स्पिच छ क्या। सर्टमा भन्नुपर्दाखेरि चाहिँ हजुरले एउटा टाइपको एनर्जी छोड्नुहुन्छ वर्ल्डमा, मैले एउटा टाइपको एनर्जी छोड्छु, सबैले एउटा टाइपको एनर्जी छोड्छ, अनि यो वर्ल्ड चाहिँ एउटै ठाउँमा बस्दैन कि, चेन्ज हुन्छ। अनि कसरी चेन्ज हुन्छ भन्दाखेरि हजुरको एनर्जी, मेरो एनर्जी, सबैको एनर्जीले गर्दा चाहिँ जुन क्यानभसमा पेन्टिङ बन्छ नि, त्यही पेन्टिङ अनुसार नै अगाडि बढ्छ। तिमीले चाहिँ आफ्नो पेन्टिङ कस्तो गर्छौ भन्ने खालको चाहिँ मेसेज थियो कि त्यसमा। अनि मैले त्योबाट चाहिँ अलिक धेरै प्रभावित भएको छु। अनि त्यस्तो अवेरनेस अरू कुरामा थाहा भएन, स्टुडेन्ट पोलिटिक्समा चाहिँ एटलिस्ट स्टुडेन्ट पोलिटिक्स स्टुडेन्टकै हुनुपर्छ भन्ने चाहिँ त्यो त बेयर मिनिमम हो जस्तो लाग्छ मलाई चाहिँ।
अहिले अब रिसेन्टली कतिचोटि कन्भर्सेसनहरू पनि उठिरहेछ कि अघि तिमीले भने जस्तो कि स्टुडेन्ट पोलिटिक्समा चाहिँ पार्टीहरूको इन्भल्भमेन्ट हुनु हुँदैन भन्ने एउटा कुरा, कतिजनाले चाहिँ अब यो स्टुडेन्ट युनियन नै रेलेभेन्ट छ कि छैन भन्ने पनि क्वेसनहरू आइरहेको छ। सो त्यसको अराउन्डमा what you have to say?
एउटा कुरा स्टुडेन्टको भोइस चाहिँ अलवेज रेलेभेन्ट है। स्टुडेन्टको भोइसलाई मार्नु भनेको चाहिँ त्यो भनेको चाहिँ अलिकति डिक्टेटोरियल टेन्डेन्सी जस्तो भयो होइन। स्टुडेन्ट अथवा कुनै पनि समाजको भोइसलाई ट्याक्क काटिदिनु भनेको चाहिँ त्यो चाहिँ तेरो कुरा सुन्दिनँ भने जस्तै हो ठाडै। We need to reform the system होइन, इग्नोर गरेर सकिन्न कहिले पनि। सो स्टुडेन्ट युनियन चाहिँ अब पार्टीको चाहिँ हुनुहुन्न क्या। मैले केन्द्रको मान्छे आउने टिकट दिने, केन्द्रको मान्छे आउने ताला लगाइदिने होइन। अब आइबीको कुनै पनि डिल अथवा कुनै काहीँको कुनै पनि डिलमा चाहिँ केन्द्रको मान्छेले सही गरिदिने, we don't need that. Student politics नै हो भने त स्टुडेन्टको रिप्रेजेन्ट गर्नु पऱ्यो नि त। हामीलाई एउटा विकास दाई भन्ने हुन्छ, उहाँले भन्नुभएको थियो हामीलाई विद्यार्थीको नेता चाहियो कि नेताको विद्यार्थी होइन। सो त्यो चाहिँ इम्पोर्टेन्ट छ होइन। युनियन्समा चाहिँ एटलिस्ट युनियनै भए पनि फरक पर्दैन, तर भातृ सङ्गठन चाहिँ हुनु भएन क्या, अन्तर्गत चाहिँ हुनु भएन भन्ने चाहिँ मेरो राय हो। म क्वेसन टिप्ने गर्छु, क्वेसन मैले राम्रो सुनिरहेको छैन जस्तो लाग्यो।
हो।
अनि यो त्यो मैले हजुरले भने जस्तो युनियन्समा अथवा यो अहिलेको सिस्टममा चाहिँ मैले ठ्याक्कै पोइन्ट आउट गर्छु मलाई के के प्रब्लम छ जस्तो लाग्छ भन्दाखेरि, सुरुमा चाहिँ मैले भिडियोमा पनि भनेको छु पहिल्यै, सुरुमा चाहिँ फ्रेगमेन्टेसन होइन, एउटा मुद्दा छ, ल फर इक्जाम्पल ABCD भन्ने मुद्दा छ जुन चाहिँ स्टुडेन्टको लागि नराम्रो भइरहेछ, अनि त्यसको अगेन्स्टमा चाहिँ आवाज उठेछ भने स्टुडेन्ट सँगै आवाज उठाइरहेकै हुन्नन्, एउटा एउटा युनियनले उठाइरहेको हुन्छ, एउटा एउटा युनियनले उठाएको हुन्छ, त्यसरी हामी फ्रेगमेन्टेड भएर हुन्छौँ क्या। अनि त्यसकै नट्सहरूमा पनि त्यही मुद्दामा पनि केही सब टपिकहरूमा चाहिँ अब विभाजन हुन थाल्छ क्या। एउटा पार्टीले चाहिँ एउटा कुरा थाल्छ, अर्को पार्टीले अर्को कुरा थाल्छ, अनि भित्रभित्र अविश्वास हुन्छ कि ए यार यसले बोल्यो मैले बोलिनँ, यसले बोल्यो मैले बोलिनँ, यो मान्छे यहाँबाट पैसा लिइरहेछ, यो मान्छे यहाँबाट पैसा लिइरहेछ। जुन यो पुरै सिस्टममा अविश्वास डेभलप हुन्छ नि, फ्रेगमेन्टेड हुन्छ नि हामी, त्यतिखेर चाहिँ स्टुडेन्टको भोइस चाहिँ डिभाइड हुन्छ क्या। कुनै पनि कुरामा नर्मल स्टुडेन्टलाई चाहिँ यहाँ त्यो हुनुहुन्न जस्तो लाग्छ भने पनि अब ऊ र्यालीमा आउनु चाहिँ कसो र्यालीमा जानु, यो पार्टीको र्यालीमा जाऊँ कि त्यो पार्टीको र्यालीमा, त्यो हुन्छ नि। सो स्टुडेन्टको आवाज चाहिँ कटिरहेको हुन्छ फ्रेगमेन्टेसनमा चाहिँ। अर्को चाहिँ यो हाम्रो यहाँको स्टुडेन्ट पोलिटिक्समा भइरहेको राजनीति चाहिँ अवसरवादको राजनीति भइरहेछ क्या। स्टुडेन्ट पोलिटिक्समा चाहिँ म अब स्टुडेन्टको लागि गर्छु है भनेर भन्दा पनि अब म यहाँबाट अध्यक्ष हुन्छु, अनि यहाँबाट म जिल्ला समिति, अनि यहाँबाट म यो आउने, अनि त्यसपछि म टिकट लिन्छु, टिकट लिएर म यहाँ लड्छु, अनि म नेता हुन्छु भन्ने जुन छ नि, त्यसले गर्दा चाहिँ स्टुडेन्ट रिप्रेजेन्टेसनको त एटलिस्ट ख्याल गर्नुपर्छ भन्ने कुरा चाहिँ भ्याल्यु चाहिँ हराइरहेको छ क्या। आजको युनियनको अध्यक्ष चाहिँ भोलि म केन्द्रमा जान्छु भन्ने भन्दा पनि आजको म एफएसयूको प्रेसिडेन्ट भयो भने म चाहिँ स्टुडेन्टको सुन्छु भन्ने हुनुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ 4 पोइन्ट्स है, दुईवटा पोइन्ट भयो। थर्ड पोइन्ट चाहिँ विचारधाराको मिराज भन्छु मैले। सबैजनाले के भन्नुहुन्छ भन्दाखेरि इन्डिपेन्डेन्टमा उठ्दै गर्दाखेरि विचारधारा हुनुपर्छ नि, तिमीहरू विचारधारा भए पो अगाडि बढ्छौ भनेर। अनि I understand है, देश अगाडि बढाउनु छ भने विचारधारा हुनुपर्छ होला होइन, मैले त्यो कुरा अग्री गर्छु। तर तिमीले विचारधारा फलो गरिरहेको छौ होइन, तिमी युनियन्स भन्छौ, तिमी कतिचोटि विचारधाराको कुरा हुन्छ। 4 इयर्समा हामी 4 इयर्समा बस्यौँ, त्यहाँ तिम्रो कतिचोटि मिटिङ भयो जहाँ चाहिँ विचारधारा यस्तो हो हाम्रो, यो यो कुरा हुनुपर्छ होइन, हामीले चाहिँ यो समानता भन्छौँ, हामीले चाहिँ यो के अरे डेमोक्रेसी भन्छौँ, हामीले यो राष्ट्रवाद भन्छौँ, कतिचोटि कुरा छ तिमीहरूको। यो जुन विचारधाराको मिराज छ नि, त्यो मिराज चाहिँ स्टप गर कि त्यो विचारधारा अनुसार चल, होइन भने हामी चाहिँ झुक्किनेवाला छैनौँ। अनि अहिलेको स्टुडेन्टको निड चाहिँ क्याम्पसमा सपोज इक्जाम्पल एउटा सङ्गठन आएर डेमोक्रेसी आउनेवाला पनि छैन, अर्को सङ्गठन आएर कम्युनिजम आउनेवाला पनि छैन मैले देखेअनुसार। तर हाम्रो क्याम्पसमा के चाहिँ आउन आवश्यक छ भन्दाखेरि इन्डिपेन्डेन्स आउन आवश्यक छ क्या।
हाम्रो क्याम्पस चाहिँ अरूबाट परिचालित नहुन चाहिँ आवश्यक छ कि। आजको स्टुडेन्ट पोलिटिक्सको कल चाहिँ हामीले हाम्रो क्याम्पस कम्युनिजम बनाउने हो कि हाम्रो क्याम्पस डेमोक्रेट बनाउने हो कि हाम्रो क्याम्पस सोसियलिस्ट बनाउने हो कि रूढिवादी बनाउने हो कि वामपन्थी बनाउने हो कि केही पनि होइन। आजको स्टुडेन्ट पोलिटिक्सको कल चाहिँ हाम्रो स्टुडेन्ट पोलिटिक्स स्टुडेन्टको बनाउने हो भन्ने मेरो विचार हो है। अर्को चाहिँ लास्टमा चाहिँ अभियसली पार्टीगत राजनीति जुन छ, यो पुरै सिन्डिकेट डेभलप भइसक्यो हाम्रो देशैभरि, जहाँ जे गर्न पऱ्यो भने पनि एक्लै गर्न गाह्रो, एउटा पार्टीको अन्तर्गत हुनुपर्ने, यो चाहिँ ब्रेक गर्नुपर्ने भएकोले चाहिँ यो चारवटा कुरा चाहिँ मेरो फ्लज छ जस्तो लाग्छ मलाई।